एकदम हेर्थेँ मैले।
फेरि आइतबार पऱ्यो, फेरि एक्लै गएपछि फेरि अलिक समस्या।
फेरि हामी आउँदै थियो, त्यो भएर म चाहिँ सरलाई यसो भेट्न आएको थिएँ क्या। तल तपाईँ बिजी हुनुहुन्छ होइन?
ल ल, हजुर।
सरी, माफ गर्नु, अस्ति चाहिँ आउनु पाएन, त्यसको लागि मलाई
डाउट भएर के भाइ।
देख्दा मलाई आँसु पनि झऱ्यो क्या खास चाहिँ।
हो त, हो त।
अनि हर्क साम्पाङ सरको चाहिँ यो सुन्छु नि त मैले होइन, उहाँको होइन, अब यस्तो होइन उद्घाटन गर्दा अब के केमा उहाँ बोलेको के मलाई आँसु आउँछ के, त्यो चाहिँ कस्तो हुँदो रहेछ क्या त्यो।
हो नि, हो नि, हो त, हजुर हजुर, हो त, हो त, हो नि, हो नि।
त्यो भएर चाहिँ मैले त्यो।
हेलो नमस्ते साथीहरू सबैजनालाई, तपाईँहरू आरामै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ र अहिले हामी कार्यक्षेत्रमा छौँ हाम्रो काममा र हाम्रो रेगुलर काम त भइरहेको छ। त्यसमाथि पनि साह्रै राम्रो डिजाइन चेन्ज हुन्छ कि, त्यसको मतलब चाहिँ यहाँ हिजोको भिडियोमा चाहिँ मैले कालो पत्रे गिटी लाउनु पर्यो भनेको त्यो पनि नहुने रहेछ, उकिने रहेछ र रोजन सरले यहाँनिर स्याट्ट लाएर यस्तो डिजाइन बनाउनु भएको छ। ल यसमा पुरै ढलाइ हानेर माथिबाट घोला के हो ढलाइ नै होइन त यो, अनि त्यसमाथि यस्तो खालको डिजाइन कोरिसक्नु भएको छ, बनाइसकेको छौँ।
ढलाइ नै हो।
यो चाहिँ एकदम लङ लास्टिङ र लङ टाइम भरपर्दो भएको कारणले गर्दाखेरि चाहिँ यसलाई लङ लास्टिङ पनि हेरेर काम गर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ ल हामीले यस्तो डिजाइनमा बनाएर बनाइसक्यौँ, बनाएर होइन बनाइसक्यौँ। अब यहाँदेखि त्यहाँ परसम्म पनि त्यो डिजाइनमा बनाउँछौँ। खै त आज हाम्रो छोरीले खदा लाछ त, के थियो स्पेसल आज भनिदिनुहोस् त रोजन सर।
आज मितेरी पुलको उद्घाटन कार्यक्रममा चाहिँ मलाई पनि अतिथि बनाउनु भएको थियो। त्यो अतिथि मेरो छोरीलाई पनि समर्पण गरेँ।
बरु तपाईँलाई भन्दा धेरै छोरीलाई चाहिँ समेट्नुहुन्छ है आमामा।
हामीले जति गरे मेरो उमेरमा, अब मेरो जिन्दगीमा त्यसपछिको बाँकी कामहरू यी नानीले गर्छ के। यी नानी भनेको चाहिँ समाजसेवी हुन्, देश बनाउने, राष्ट्र बनाउने, गरिब दुखीलाई सेवा गर्ने त्यस्तो खालको मान्छे ज्ञानी हुन्छ।
ल खतरा छ है, खतरा छोरी पनि फेरि। अहिलेदेखि बाँडी खानु जानेको छ है।
ऊ त्यस्तो ज्ञानी मान्छे समाजको एउटा हिरो हो, अब्बल नारी बन्छ। त्यही भएर होइन त मलाई पनि ल हाई गरिदिनु।
लु यता पनि हाई भन्नु, नमस्ते भनिदिनु। लु नमस्ते सबैजनालाई, नमस्ते नमस्ते गर्नु न छोरी दुई हातले।
हाई, नमस्ते, ल पप्पी, ल सबैजनालाई आशीर्वाद दिनुहोस् है।
स्याबास, चुप्पा पनि गरिदिनुहोस् लु। ल धन्यवाद। सबैजनाले हाम्रो छोरीलाई आशीर्वाद दिनुहोस्, रोजन सर जस्तै देशलाई एकदमै कलामय बनाउने देशप्रेमी होस् भनेर चाहिँ।
अनि यो खादाले सम्मान गर्नुभएकोमा मितेरी पुल निर्माण समितिका सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद। विशेष गरी गोर्खा जो बेलायतमा रहेर चाहिँ यो धरानको जुन यो मितेरी पुल निर्माण गरिदिनु भयो, 21/15देखि कतिवटा नामसम्म छ, 18सम्म छ, उहाँहरूलाई विशेष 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 धन्यवाद।
18सम्म, 21/12।
हजुरको नाम यसरी नै सधैँभरि रहिरहोस्। आखिर हामीले जति कमाए पनि आखिरी छोडेरै जानुपर्छ। हजुरहरूले धरानमा कमाएर महल बनाउनु भएको छ, आखिरी छोडेर युके नै जानुभएको छ। युकेमा नि हामी कति दिन बाँच्छौँ, कति दिन रहन्छौँ, त्यसले गर्दा ती मायाहरू भनेको अमर रहिरहन्छ। त्यसले गर्दा तपाईँलाई धेरै धेरै धन्यवाद। अनि हाम्रो काम सबैमा साथ सहयोग गर्नुभएको छ युकेवासी सम्पूर्ण विदेशमा रहनुहुने जुनसुकै ठाउँ भनौँ न, साउदीदेखि लिएर दुबई, कतार, मलेसिया, उक्त ठाउँमा बस्नुहुने साथीभाइहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरू, उहाँहरू झनै उहाँहरूको मन ठुलो छ, लाग्छ उहाँहरूसँग भए धेरै सहयोग गर्ने मान्छेहरू अझै उता हुनुहुन्छ। तर के गर्ने, बाध्यता, उहाँहरूको स्यालेरी भने जस्तो हुँदैन, मन भएर के गर्ने, र पनि कति सहयोग गरिरहनु भएको छ। हाम्रो भिडियोहरू सेयर गरिदिनुहुन्छ, टाइम निकालेर हेर्नुहुन्छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरू पनि दाता हुनुहुन्छ, सहयोगदाता, श्रमदाता, सबैले धन्यवाद। त्यस्तो छ है त।
ल ल ल, हाम्रो काम यसरी भइरहेको छ। हाम्रो श्रम चौतारी पनि लगभग 85% काम सम्पन्न भइसकेको छ र अब 15% बाँकी छ। त्यो 15% पनि चाँडैभन्दा चाँडै सक्ने कोसिसमा छौँ है साथीभाइ। अब तपाईँहरूलाई आजको यस्तो छ हाम्रो श्रम चौतारीकै भिडियो लिएर आएँ, किनकि हाम्रो रेगुलर काम यही भएको कारणले गर्दाखेरि हाम्रो गमला पनि बनेर अहिले यहाँसम्म आइसकिसक्यो, आधी भनौँ न, आधी जति भइसक्यो। अब 10 11वटा 12वटा भनौँ न बाँकी छ, त्यो पनि हामी चाँडै बनाउनेछौँ। यसरी घुमफिर गर्नुहुने मान्छेहरू धेरै आउनुहुन्छ। श्रम चौतारीलाई पनि माया गरिसक्नु भएको छ। हस्तान्तरण ओपनिङ अगाडि नै अब त्यसपछि फेरि हामी ओपनिङ गरिसकेर त कस्तो राम्रो हुन्छ है। ल यस्तो छ, बिचमा चाहिँ हामी ब्लक नै राख्नेछौँ। ल हाम्रो चाहिँ यहाँ नयाँ एउटा लुक्स छ, त्यहाँदेखि यति कटिङ आएको छ होइन, त्यहाँदेखि यति कटिङ आएको छ।
यहाँ चाहिँ हामी ढुङ्गा थुपार्छौँ कि सानलाटाले बोकेको।
यो बिचमा चाहिँ खाली रहन्छ, यहाँ चाहिँ ठुल्ठुलो ढुङ्गाहरू राखिदिन्छौँ। र यतापट्टि ढुङ्गा बोक्दै गरेको दिदी हुनुहुन्छ त्यहाँनिर, र यता पाइप बोक्दै गरेको गर्दाखेरि त्यहाँ ढुङ्गा र एउटा हामी एक्स्ट्रा पाइप पनि राखिदिन्छौँ।
यसरी काट्न ढिलो भयो भने डाइरेक्ट ढलान गर्दा हुने रहेछ त, एउटै लाइन लाउने रहेछ
फोटो खिच्नको लागि जो कोही मान्छेले पनि टक्क ढुङ्गा बोकेर चाहिँ खिच्न, पाइप बोकेर खिचोस् न, एउटा पोज त दिनु पऱ्यो नि त होइन।
है। काट्न गाह्रो हुन्छ।
उहाँहरूले पनि यत्रो दुःख गरेर श्रम गर्नुभएको छ हाम्रो धरानको लागि।
यो जस्तै
अनि त्यही भएर रोजन सरले त्यो आइडिया बनाउनु भएछ, दामी छ है, त्यो आइडिया पनि दामी छ।
यसको जोडी
कसो भन्नु न, अब ठ्याक्क त्यहाँदेखि यस्तो डिजाइन आयो, त्यहाँदेखि यस्तो तिर आकारको हुन्छ आकार चाहिँ, तर त्यो तिर आकारको बिचमा यहाँ चाहिँ टक्क ठुल्ठुलो ढुङ्गा अनि एउटा एक्स्ट्रा पाइप पनि हुन्छ।
त्यो फर्के जोडिहाल्छ बिचमा होइन।
त्यो चाहिँ जो कोहीले पनि बोकेर फोटो खिच्न मिल्यो होइन, पोज सँगसँगै पोजिसन दिन मिल्यो।
त्यहाँ आधा जोडी 3 इन्चको तल त्यो तल जोड्नु पऱ्यो है तपाईँले, यसरी जोडिहाल्छ।
त्यसपछि यसो चाहिँ हाम्रो टाली ब्लक लाग्दै आउँछ। ल यस्तो छ हाम्रो। आज चाहिँ हाम्रो मितेरे पुलको उद्घाटन पनि थियो, उद्घाटन प्लस हस्तान्तरण भनौँ न, त्यो थियो। रोजन सर भ्याएर आइसक्यो, म चाहिँ भर्खर बेबी लिएर आएँ। काम हो, के गर्नु, हिँड्नै पर्छ, गर्नै पर्छ। बेबी मान्दैन, छोडेर हिँड्नु भने नि आमाको मन मान्दैन है। पछाडि ढाडमा पुरै बोर्कीले बोकेर लिएर आएको भिडियो, मेरो भिडियो मेरो रियालिटी देख्नुभयो भने तपाईँहरू झन् कति बिजोग देख्नुहुन्थ्यो होला है। सबैको बिजोग छ है, लु काम गर्ने मान्छे हो, काम गर्नै पर्यो। यता पनि यसो अब कामहरू यताउता हेर्नै पर्यो। रोजन सर काम गरोस् कि अफिसियली काम गरोस् कि होइन, त्यही भएर अनि निकै गाह्रो छ। यहाँ एक दुईवटा डकुमेन्ट मिलाउनु पर्ने छ र एक दुईजनालाई पैसा दिनुपर्ने भएको कारणले गर्दाखेरि म चाहिँ नानी बोकी बोकी आएँ। यसरी हाम्रो भिजिटरहरू घुम्नु आउनुहुन्छ। ल हेर्नुहोस् त कति मजाले हाम्रो कामहरू यसरी सम्पन्न हुँदै जाँदैछ, तर ढिलो हुन्छ राम्रो हुन्छ है।
खास हामी यसो भिडियो आएको म
ए अँ
यहाँ पुरै भइसकेको के छ अहिले?
रोजन सरको चिनजानी साथी, चिनजानी मान्छे सबैजनाले चिन्नुहुन्छ, त्यही भएर यसरी यसो।
हजुर, अहिले त यहाँको लागि त हुने रहेछ त्यो बोक्दै। हजुर, तपाईँ कुन गुरुङ? हजुर, गुरुङ भन्नु होइन?
गुरुङ, म स्याङ्जाबाट।
कहाँको? ए स्याङ्जा है। ओहो, स्याङ्जाबाट आउनुभयो। यहाँ गुरुङहरू पनि हुनुहुन्छ कि, त्यही भएर मैले कुन गुरुङ भनेको।
म त्यसै घुम्न आएको। दिदीहरू त उता जानु हो।
ए स्याङ्जाबाटै आउनुभएको?
म चाहिँ युके बस्छु सर, धरान चाहिँ घुम्न आएको थिएँ।
ए है, अँ
नमस्ते, तपाईँ स्याङजाबाट आउनु भएको आजै?
नमस्ते सर। हजुर हजुर, नमस्ते। जी, म
ए
घुम्न आउनुभएको रहेछ।
हिजो आएको थिएँ, त्यहाँ छोरीको साथीहरू बसियो, त्यहाँ यसो घुम्न आएको थिएँ कि।
ए हजुरको नाम चाहिँ?
त्यहाँ मान गुरुङ हजुर।
मान गुरुङ।
ज्यू
ए स्याङ्जा है।
हजुर,
बसाइ चाहिँ कता छ?
म युकेमा बस्छु।
ए ए ल, कस्तो लाग्यो त हाम्रो धरान आज घुम्नु आउँदै हुनुहुन्छ? घुम्नु भयो कि घुमिसक्नु भयो? घुम्दै हुनुहुन्छ होला।
घुमेको छैन भन्नु। बिहान चाहिँ यसो तलतिर त्यो हाम्रो पहिलाको ब्रिज क्याम्प होइन, त्यो
हजुर। ए ए
ए
घुम्न गइयो भनौँ होइन दाइसँग।
ए ए
त्यहाँदेखि फेरि अहिले यस्तो घुम्न आएको थिएँ कि त्यहाँ मैले हजुरलाई सामाजिक सञ्जालतिर देखेको थिएँ होइन, त्यो भएर हजुरले बनाउँदै हुनुहुन्छ नि त, त्यो भएर चाहिँ अब सरी है, म फेरि त्यति साह्रो यस्तो सामाजिक सञ्जालतिर नआउने होइन, नबोल्ने, म एकदम क्वाइट छु कि म पनि।
हजुर हजुर, अँ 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 हो, होइन ठिक छ ठिक छ, हो नि।
त त्यो भएर यहीँ आज होइन तपाईँहरू कतै भेटिहाल्यो भने तल जे होस् होइन प्रोग्राम रहेछ नि त, त्यहाँ एकछिन बसियो,
हजुर, हो हो हो, अँ
ए
त्यहाँबाट उहाँ सरसँग पनि फोटो खिचियो। मलाई थाहा पनि थिएन, म त झन् नमस्ते गरेँ होइन, उहाँ त्यस्तो नहुँदो रहेछ नि खास, त्यस्तो त्यो नगर्नुपर्ने चाहिँ मलाई थाहा थिएन होइन।
हजुर, ए ए अँ अँ
अनि ठिकै छ गर्नु त अब।
वाइफ पनि आउनुभएको छ, अनि हाम्रो भनौँ न यहाँको मेरो छोरीको साथीको प्यारेन्ट्स पनि आउनुभएको छ,
अँ ए ए अँ हजुर, ए
ए
त्यहाँ उहाँहरू चाहिँ उता जानुभयो। त्यहाँ मैले हजुरलाई फेस देखेँ कि, सोरी है, म फेरि डाइरेक्ट हजुरलाई होइन
अँ अँ हजुर हजुर, होइन ठिक छ नि, मैले
होइन ठिकै छ त,
फोन गरेँ
त्यत्रो
झन् कति खुसी
होइन,
टाढोबाट आउनुहुन्छ
लाग्छ तपाईँहरू हामीलाई चिनेर आउनुहुन्छ।
अनि यो प्रायः सबै भइसक्यो,
अँ उहाँले पनि केही राख्ने इच्छा गर्नुभएको रहेछ कि
ए
त्यो भएर कतै छ भने होइन।
यहाँ, त्यही भएर चाहिँ र यहाँको लागि चाहिँ अहिले हामी यो पहिले नै सबै अब बुक भइसकेर हामी निर्माण गऱ्यौँ कि,
के बुक भइसकेको छ कि?
ज्यू,
नमस्ते।
त्यस्तो छ। हिजो अस्तिसम्म त थियो, तर अहिले चाहिँ अब सकियो नै, न त तपाईँलाई म अटाउँथेँ। अब हाम्रो पोखराकै गुरुङको हो यो तल, गुरुङ स्याङ्जाको पनि छ, माइकलेश्वर
स्याङ्जाको पनि त हुनुहुन्छ नि अनि माइकल ईश्वर परियार सर।
मैले उहाँलाई देखेको थिएँ,
परिवार
अँ
स्विडेनको हुनुभएको छ र आराधनामा होइन टाइलहरू बिछाउनु भएको छ।
त्यस्तो छ। हजुर,
अनि यहाँ पनि मैले अघि देखेँ
अँ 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 यहाँ पनि
हजुर,
एउटा जग्गामा
छ।
अँ अँ त्यसो गर्नुभएको
त्यो
ए ए
छ उहाँले। अलिकति ढिलो भयो, अब पछि अलिकति पछि त्यस्तो केही भयो भने सम्झिन्छु नि।
म ढिलो भयो सरी। हजुर,
टाढा टाढाको मान्छेहरूले चिनो छोडेर जानु साह्रै मन हुँदो रहेछ।
हो नि, यो त अब एउटा कहाँ कहाँ पुगिन्छ, कति कमाइन्छ, कति छोडिँदै गइन्छ, यी कुराहरू केही केही चाहिँ महत्त्वपूर्ण हुन्छ।
ज्यू, त्यही सोचेको थिएँ। त यो प्रायः यहाँ भइसक्यो होइन, टाइलहरू पनि पुरै बुक भइसक्यो।
यहाँको टाइल त छैन, यो एरियाको टाइल चाहिँ छैन है।
यहाँ टालीको लागि चाहिँ हामीले यो गोर्खाहरूलाई मामाहरूको टिम नै, गोर्खा टिमै तपाईँहरूकै भूतपूर्व गोर्खाहरूको स्मारक यहाँ बन्दैछ नि त चौतारा, अनि उहाँहरूलाई नै लाउनुहोस् है भनेको छु कि।
ज्यू ज्यू ज्यू।
भन्नु चाहिँ मैले नै यो कम्प्लिट गर्नुपर्ने, अब सकिएन, अब दाताहरू पनि कति अब कहाँ उ गर्ने भन्ने भएर मैले चाहिँ तपाईँहरू नै गर्नुहोस् है भनिरहेको छु।
ए ज्यू ज्यू। हजुर।
भन्न चाहिँ उहाँले फेरि परैसम्म गर्नुपर्ने छ, के गर्नुहुन्छ गर्नु चाहिँ फेरि उहाँहरूको पनि बाटो निकै लामो लामो छ, अब भ्याउनुहुन्छ होला सायद।
ए त्यो भएर हजुर हजुर हजुर।
त्यस्तो भएन भने त अब हजुरलाई पनि सम्झिनु पर्ला अलिअलि।
हुन्छ अलिअलि।
सबै त होइन, हामीले ठिक्क ठिक्क गरेर यहाँ एउटा नाम प्लेट, ठुल्ठुलो नाम प्लेट राखिदिएको छौँ कि त्यहाँनिर।
त्यो गर्नुभयो भने है ल त्यसो भने त्यही थाहा ल उदाहरणको लागि
त्यसो भयो भने त्यो भयो भने गर्न सक्छु।
कति कतिको सरी मैले सोधेँ होइन, कति कतिको गर्नुहुन्छ त्यो गर्नु भने
जस्तो यहाँनिर यो
बनाए हुन्छ बहिनी, ठिकै छ।
उहाँ चाहिँ मान गुरुङ स्याङजाबाट आउनुभएको, बसोबास युके रहेछ। अब यहाँ संरचना हाम्रो चाहिँ बनिसकेको छ, तर यहाँ केही राख्ने
ए
यसो है खाजा
मन चाहिँ थियो।
ल thank you, thank you.
खानुहोस् त अलिकति उहाँलाई चाहिँ यसो काम गर्ने फेरि होइन, त्यो मैले
ए ल ल हस्,
मै ल
देखिरहेको थिएँ। ल thank you बहिनी, त्यसो
धन्यवाद धन्यवाद,
धन्यवाद हजुरलाई, हाम्रो काम गर्ने
भए
thank you sir, thank you है।
भाइहरूलाई सम्झेर हेर्नु न 5-6 हजार पैसा पनि दिनुभयो यहाँनिर खाजाको लागि।
जे के भने 1 लाख
ल यति राम्रो मन तन यहाँ आफूलाई संरचना चाहिएको थियो, तर उहाँले भेट्न सक्नु भएन ढिलो भएर।
हस् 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 हस्, हुन्छ हुन्छ, thank you. हजुर, ए हस्, त्यो चाहिँ अब हामीले निर्माण कार्य अलिक पछि गर्दा पनि हुन्छ, त्यो त छ नि, बन्दैछ।
ल यस्तो राम्रो ठाउँ बनेपछि सबैले मन पराउनु हुँदो रहेछ है। उहाँले ठाउँ चाहिँ भेट्नु भएन, सरी।
ल ल ल, एकदम खुसी लाग्यो।
ल धन्यवाद हजुरलाई पनि, सरी तपाईँलाई यहाँ अलिकति अटाउन सकिएन, अथवा अटाउन सकियो भनेपछि केही संरचनाहरूमा यतै होइन, अब यो ठाउँमा नभए नि यहाँ परतिर पनि बन्दैछ बिस्तारै त्यसमा।
भनेपछि भोलि छँदैछ कि
हजुर, हस् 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 है।
ल
तल माथिमा क्या है।
त्यही त, त्यो त अब त्यो त्यस्तै भइरहन्छ कलिकति बढी। अब यो युकेमै हुनुहुन्छ, उहाँको यो स्मारक यो दुईवटा पाइप बोक्दै।
ज्यू हो। देख्दा मलाई आँसु पनि झऱ्यो क्या खास चाहिँ।
हो त, हो त,
अनि हर्क साम्पाङ सरको चाहिँ यो सुन्छु नि त मैले होइन, उहाँको होइन, यस्तो होइन उद्घाटन गर्दा अब के केमा उहाँ बोलेको के मलाई आँसु आउँछ क्या, त्यो चाहिँ कस्तो हुँदो रहेछ क्या त्यो।
हो नि, हो नि, हो त, हजुर हजुर, हो त, हो त, हो नि, हो नि।
त्यो भएर मैले त्यो विचारले म चाहिँ अलिकति ढिलो भएको रहेछ, ल यो गरौँ त्यसो भने हजुर गाह्रो नमान्नुहोस्।
म तपाईँलाई एउटा एस्टिमेट गर्छु, यसको बाँकी नै छ कि त्यो ह्यान्डहरू चाहिँ बनाइसकेको
ज्यू हजुर हजुर हजुर
ए माथिको त्यो उसको लागि
ठुलो ठुलो साइजको ह्यान्ड हुन्छ कि।
ठिक छ।
ए
अनि
त्यो तपाईँले प्लान गर्नुहोस्, मेरो डिजाइन मलाई केही पनि आउँदैन, हजुरले अनि
छ त साँच्ची त्यो नि।
अनि
तपाईँले जस्तो गर्नुहुन्छ म त्यसैमा खुसी छु है, मलाई के सोध्नु पर्दैन।
ए भाग्य छ कि क्या हो यहाँ माथि एउटा।
अनि त्यो
त्यही भएर मैले
झन्डा पनि तपाईँको त्यो कपडाको होइन कि, म त्यो फाइबर रोभिङ फाइबर ग्लासबाट अथवा भयो भने स्टिलबाटै बनाऊ भन्ने चाहिँ पछिसम्म रहने कि है, प्रशस्तौँ रहने तरिकाले त्यो गरेर यसको चाहिँ ऊ चाहिँ बनाइसकेको छु।
ज्यू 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 हुन्छ हजुर हजुर।
अनि अब त्यो पनि दातालाई अब अस्तिदेखि नै यो चाहिँ के छ भनिरहने दाताहरू त हुनुहुन्छ, मैले चाहिँ अब राखिरहेको राख्न चाहिँ कि यत्रो टाढाबाट आउनु भएको छ है।
ल सर त्यसो भने त्यो गरौँ, गाह्रो नमान्नु। ज्यू ज्यू
ए अन्त है त्यो थियो है साँच्ची।
अनि अब मैले पो हुन्छ कि म एउटा एस्टिमेट गरेर हजुरले पठाउँछु नि, नम्बर छ है।
ज्यू हुन्छ हजुर, नत्र त्यो पछि गएर म नत्र अहिले दिनु पऱ्यो, अहिले दिइरहेको छु हजुरलाई।
होइन, त्यो हुँदैन। म जब त्यसको एस्टिमेट गरेर तपाईँलाई यति लाग्ने रहेछ, तपाईँको अब नाम प्लेट, अब तपाईँको यो तल
होइन हामी कन्ट्याक्टमा छौँ नि।
ज्यू
एउटा एक पाटामा रहन्छ, खाली छ नि यो, त्यहाँनिर पुरै तपाईँको डिटेल्स रहन्छ कि त्यहाँ सहयोग गर्ने दाताको, अनि अरू चाहिँ अन्य ऊहरूको रहन्छ दुईपट्टिको चाहिँ, त्यस्तो गरेर राखेको छु।
ज्यू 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 हजुर हजुर
यो मेन स्तम्भ चाहिँ त्यो छ नि, त्यो सबै इन्क्लुड गरेर तपाईँलाई म एस्टिमेट
हजुर हजुर
बिस्तारै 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 छोरी
गर्छु नि है।
हुन्छ सर।
तिमी।
ल thank you, त्यसो भने म भाग्यमानी भएछ, thank you.
ल
त्यस्तै लाग्यो मलाई।
ल बहिनी thank you, ल नानीलाई आशीर्वाद छ।
ल हुन्छ, ल धन्यवाद दाई। अहिले उहाँ नानाहरू आउँदाखेरि भेटौँ है, छोरी नानासँग।
ज्यू म भेट्छु, म मेरो मिसेस पनि हुन्छ।
ल ल
यो
हामीले यसरी सरर टाली ओछ्याइसकेको छौँ। टाली स्पोन्सर हुनुहुन्छ हाम्रो दावा शेर्पा, हजुरलाई धेरै धेरै धन्यवाद। हेर्नुहोस् तपाईँले 1 लाख रुपियाँ दिनुभएको थियो यो टालीको लागि। र के बन्दैछ कस्तो बन्दैछ ठाउँहरू राम्रोसँग हेरिदिनुहोस् है। तपाईँहरूलाई पनि सेयर गरिदिनुहोस्, तपाईँहरूको नाम मेन्सन गरिदिएको हुन्छु। दावा शेर्पा, सोलु, दुधकुण्ड गाउँपालिका कि दुधकुण्ड के पो छ हौ, सायद त्यस्तै नगरपालिका गाउँपालिका दुधकुण्ड के हो होइन। टक्क पोखरी बनाइदिनु हुने नि उहाँहरूको दाजुभाइ र लेमी शेर्पाजी उहाँको श्रीमतीको नाममा स्ट्याचु बनाइदिनु भएको छ एउटा, खाजा बोक्दै गरेको, त्यो पनि आरा धरानमा छ, उहाँले नै बनाइदिनु भएको हो। र यो टाली स्पोन्सरमा पनि लगाउनु भएको छ 1 लाख रुपियाँ। उहाँलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको सम्पूर्ण परिवारलाई सुस्वास्थ्य दीर्घायु होस् भन्ने हाम्रो कामना। साथसाथै अब हामी फेरि यहाँ कन्टिन्यू काम गर्दैछौँ र अलिकति अपुग हुन्छ, त्यसको लागि चाहिँ हामी यहाँ अब मिलाउँछौँ, तानतुन गर्नुपर्छ यताउताबाट होइन, सबै कुराहरू मिलाएर लानुपर्छ। एउटै मान्छे एउटै व्यक्तिबाट हरेक कुराहरूको अपेक्षा पनि गर्नु हुँदैन, किनकि उहाँहरूको इच्छाले दिएको हामीले राम्रोसँग सदुपयोग गरेर बनाइदिनुपर्छ संरचनाहरू यसरी। ल यस्तो रहेको छ हाम्रो ढ्यान ट्याउ, कस्तो दामी देखेको।
गफटाली लगाइदिनु भयो बाबा मामालाई।
दावा शेर्पा मामालाई मैले भनिसकेँ, सबै मेन्सन गरिसकेँ। धेरै धेरै सम्झना उहाँ रोजन सरले भन्दै हुनुहुन्छ। दावा शेर्पा मामा साह्रो सम्झिनुहुन्छ नि तपाईँ।
मिस you, miss you.
Miss you अरे, धेरै धेरै सम्झना अरे। त्यसपछि आज पनि अब टाढा टाढादेखि आएर यसरी सहयोगहरू गर्नुहुन्छ। आज पनि खाजाको लागि 5-6 हजार कति दिनुभयो रोजन सरलाई हाम्रो मान गुरुङ सरले। उहाँ स्याङजाबाट नै हुनुहुन्छ, उहाँले स्याङजाबाट हुनुहुन्छ, गुरुङ सर हुनुहुन्छ, मान गुरुङ। उहाँले खाजाको लागि दिनुभएको छ 5-6 हजार। भोलि टक्क हाम्रो काम गर्ने दिदी बहिनीहरूलाई, दाजुभाइहरूलाई, मामा माइजूहरूलाई चाहिँ बिरयानी खुवाउने भनेर चाहिँ हामीले बिरयानीको खाजाको कुरा गरेको, बिरयानी थाहा छैन भन्दै हुनुहुन्थ्यो। हो यसरी हाम्रो यति न्यून मान्छेहरूलाई काम गर्न लागेको छौँ कि बिरयानी के हो त्यो पनि थाहा छैन होइन उहाँहरूलाई। त्यही भएर हामी चाहिँ एक्स्ट्रा एक्स्ट्रा खाजाहरू खुवाउँदै, मनोरञ्जन दिँदै, साथसाथमै माया सँगसँगै हामी काम गर्दैछौँ सबैजना। ल भोलि अब भिडियो कस्तो हुन्छ भोलि हेरौँ ल। आजको भिडियोमा यस्तो यति नै ल है। ल मान गुरुङ सर अनि म्याडम हुनुहुन्छ होला, छोरी पनि आउनु भएको छ भन्दै हुनुहुन्थ्यो। छोरीहरू कता हुनुहुन्छ, उहाँहरू आउनुभएको छ स्याङजाबाट, बसाइ चाहिँ युके रहेछ। हाम्रो भाइहरूलाई, काम गर्ने भाइहरूलाई, दाईहरूलाई खाजाको लागि 5,000 6,000 पनि दिनु, कति हजार दिनुभयो? 5,000 दिनुभएको रहेछ। ल आउँदै हुनुहुन्छ।
हामी आइपुग्यो।
नमस्ते वा म्याम, नमस्ते नाना, स्वागत छ लु धरानमा।
नमस्ते हजुर। उहाँ चाहिँ उहाँ मेरो मिसेस हुनुहुन्छ है।
हजुर हुन्छ।
ल ठिक छ ठिक छ।
अघि हजुर कटिहाल्नुभयो उता।
ए हजुर, हामी त फोटो खिच्दै हिँडेको के भाइ।
ज्यू, हामी यहाँ।
हजुर
खोइ त नानी आउनु भएको छ भनेको होइन?
आएर धरान घुम्नुभयो नि?
होइन, मेरो नानी, मेरो छोरी, जेठाजीको छोरी।
ए ए ए ल ठिक छ।
हजुर
कस्तो लाग्यो घुम्नुभयो,
हजुर कति वर्ष पुग्नुभयो? सरी तपाईँ सोधेन,
हजुर।
कस्तो लाग्यो?
तपाईँ सानो नै होला।
म अहिले होइन 46 वर्ष
राम्रो, बेसरी राम्रो। अब उता मेयर साहबसँग नि फोटो खिच्न
ए
पुगिसक्यो।
पाएँ है,
तपाईँ सानो रहेछ।
ए ओ
खुसी लाग्यो त्यो।
उसले भाइ भनेको त्यही भएर तपाईँलाई मैले ए सोधेको, सानो नै रहेछ हजुर।
पानी लाउँदै हुनुहुन्छ तलतिर।
हजुर
म त बुढी मान्छे
उहाँ चाहिँ
ए
नि।
होइन नि,
हजुर हो नि।
52 भयो, 52 53, म
हजुर।
ए
ए भाइ नै हो।
55 56 भइसक्यो होइन।
ए
त्यो भएर यो सरसँग मैले कुरा गरेको थिएँ होइन, त्यस ठाउँ त प्रायः फुल भइसक्यो रहेछ कि।
ए ल ल। ए हजुर हजुर।
अनि लकिली भनौँ होइन, उहाँले चाहिँ यो चाहिँ यसो छन् त छ अरे
यसमा ए
यो टपमा एउटा
होइन, अरू अरू पनि होइन, तर उहाँले चाहिँ हामीलाई राख्छु भन्नुभएको रहेछ।
हजुर हजुर। ए हजुर हजुर, thank you.
त्यो भएर ए
तपाईँहरू लकी हुनुहुँदो रहेछ।
हजुर हजुर, अनि हामी त्यही चाहना लिएरै आएको कि।
हो, त्यो भएर
हुन्छ है।
खासै त्यही सोधेर।
अब मैले चाहिँ यहाँ बुढोलाई भनौँ न, के अरे हाम्रो नि यसो यहाँ त्यहाँ एउटा नाम राख्न पाएँ होइन
हजुर हो हो
हो
भन्ने भनेको थिएँ।
नि।
अनि फेरि अब मेयर सरसँग त फेरि भेट्न त हामीलाई त गाह्रो पर्छ नि है भाइ। त्यही भएर अनि यसो के अरे तपाईँहरू को को छ यहाँ, अनि यसो भेट्नु पाएँ
ए त्यही त।
तर मलाई थाहा थियो
भने।
ए उहाँ हेरिरहनु हुँदो रहेछ नि त मान्छेहरूले
सरले यहाँ ह्यान्डल गर्छ भन्ने कुरा मलाई त्यही
बेसरी हेर्छु युट्युबमा, आमामा
है।
हेर्दा।
दिनदिनै रात दिनै त्यो के अरे कामबाट आयो त्यही मेयरको यहाँको त्यो हात
हजुर। अनि यो चाहिँ अलिकति यसले यो पनि परिवर्तन रहेछ कि।
ज्यू ज्यू
पहिला अन्य सिरियल हेर्थ्यौँ, अन्य कुरा हेर्थ्यौँ
हजुर हजुर
ज्यू ज्यू ज्यू
भने
हजुर हजुर
ज्यू
यो चाहिँ रियल कथाहरू छ क्या फेरि। यो चाहिँ सिरियल नै हो, यो चाहिँ फेरि
हजुर हजुर हो नि।
ज्यू
हजुर
सिरियल हो तर रियल कथा।
हजुर
पहिला कति त्यो इन्डियन फिल्महरू हेर्ने आन्टीहरू हेर्दै बस्ने उहाँहरू पनि अहिले यतातिर आउनु
हजुर हो नि। छोरा कि छोरी हो बहिनी?
छोरी
छोरी हो।
भएको छ कि।
नमस्ते गरिदिनु नानालाई, नमस्ते।
त्यसले गर्दा यो पनि एउटा चेन्ज हो ठुलो।
होइन, हजुरले एकदमै दुःख गर्नुभएको छ, म देखिरहेको छु
त्यस्तो छ।
अन्त है
फिजिकल्ली अलिकदेखि लिएर होइन आर्थिक सबै के।
ए भनेपछि अब के अरे भनौँ न अरू ठाउँमा ऊ भइसक्यो, भइसक्यो होइन।
हजुर।
समात्छ कि ट्याक्क।
ए हजुर हजुर।
यो चाहिँ श्रमदान चौतारा भएको हुनाले हामी श्रममा के के प्रयोग गर्छौँ त्यो औजारहरू समातेको मतलब अनि यो बेल्चा अनि गैँतीहरू।
ए हजुर हजुर।
तर मैले चाहिँ लागेको छ गैँती बेल्चा राख्दा त्यो जुपजाप होला जस्तो छ, बेल्चै मात्रै राखेर एउटा त्यसको चारैपट्टिको एनाटोमी नै मिल्नुपर्छ कि लुक पनि समातेको हुन्छ।
ज्यू ज्यू हजुर हजुर
अनि बिचमा चाहिँ ठुलो हात छ फेरि त्यो हातले चाहिँ नेपाली झन्डा बोकेको हुन्छ कि,
ए हजुर। ए हजुर हजुर।
ज्यू
नेपाली झन्डा, अनि त्यो बिचमा अरू केही टुल्सहरू बोकेको हुन्छ।
ए हजुर हजुर।
अनि त्यो झन्डा चाहिँ फेरि कपडाको हुँदैन, त्यो चाहिँ भर्सक म त्यो स्टिलको बनाऊ भन्दैछु, नभए त सिल्भरको, त्यो हल्का पनि हुन्छ, लामो समय टिक्छ।
ए
नभए फाइबर, रोबिङ फाइबर ग्लासको, फाइबरबाट पनि राम्रो खालको, त्यो चाहिँ पछिसम्म रहिरहने नेपाली
ज्यू
ए हजुर
झन्डा।
ज्यू ज्यू
अनि त्यो राख्ने हो कि यहाँ चाहिँ।
हजुर
त्यो छ यसको कथा चाहिँ, सबै कथा। यहाँ पाइप बोक्छ, अर्कोपट्टि ढुङ्गा बोक्छ। छोरा मान्छेले चाहिँ पाइप बोकेको छ, छोरी मान्छेले ढुङ्गा। अलिकति बुढी बुढी आन्टीहरू पनि श्रममा आएको छ, उहाँहरूलाई पनि एउटा उ गरेर। अनि यहाँ चाहिँ गिटी कुट्दै गरेको। यो चाहिँ सबैको सम्मानको लागि,
हजुर
हजुर
जो जतिले श्रम गर्नुभयो, आर्थिक दान गर्नुभयो, सबैको एउटा मेमोरियल पार्क हो कि सम्झना।
हजुर हजुर
तपाईँहरू पनि टिभीमा हेर्नुहुन्छ, युट्युबमा हेर्नुहुन्छ, तपाईँहरू पनि श्रमदाता,
जी
बेसी हेर्छ बुढो त काम गरेर आउने बित्तिकै म
उहाँहरू पनि श्रमदाता भन्छु कि म चाहिँ, कम्ती श्रम
हजुर
बेसरी मनपर्छ के।
गरिन्छ भने।
हजुर
आज त हामी एकदम लक्की भयो के भाइ। अब उहाँ रिबन काट्ने बेलामा आइपुगेको के तल पुलमा,
हजुर, ए हो,
ए
अनि भिडियो पनि गरेँ, अनि भरे लास्टमा भाषण सुने, अनि फेरि मेयर साहबसँग फोटो पनि खिच्न पाएँ।
खिच्न पाएँ।
ए लु राम्रो भयो त अन्त।
एकदम खुसी लाग्यो।
त्यहाँ मलाई चाहिँ यहाँ आउन मन परेको थियो क्या,
हामी पहिल्यैदेखि
हो,
यहाँ फेरि तपाईँहरू हुनुहुन्छ कि हुनुहुन्न भनेर मैले बहिनीलाई सोधेँ तल,
आउने इच्छा थियो।
ए
अब
हटो पनि सोधेँ।
हजुर,
त्यो भएर त मैले हजुरको फेस
एकदम खुसी लाग्यो बहिनी होइन। अब हाम्रो पनि यस्तै केही
हजुर।
चिनिहालेँ क्या मैले।
होइन।
ए उहाँ नै हुनुहुन्छ भने म आएँ नि त त्यहाँ हजुरलाई यसो परिचय गरेँ क्या खास चाहिँ त्यो भएर।
ए अन्त हो, हजुर। लु म उहाँ सरलाई यहाँको केही एस्टिमेटहरू पठाउँछु,
भाइ
हजुर हुन्छ। अब नम्बर
के कति आउँछ मैले
दिइसकेको छ
के अरे?
लिइहाल्छु।
बहिनी, दिइसकेको।
मैले टिपेँ, उहाँको वाट्सएप नम्बर टिपेको छु।
हजुर अब हुन्छ।
ल हस्।
तपाईँहरूको माया अनि
होइन। अब तपाईँहरू
ल उहाँहरूले पनि यहाँ हामीले श्रम चौतारीमा थोरै अटाउन सक्यौँ है।
वाट्सएप
यसो वाट्सएपतिर
हुन्छ।
यो टपमा चाहिँ अलिकति एउटा केही स्ट्याचु बस्दैछ सानो है।
मेसेन्जरतिर कहाँ छ मेसेन्जरमा तपाईँको नाम
त्यसपछि
लिन्छ कि? ए लो लो म जान्छु त भाइ त।
ए खोल्दै खोल्दै
ओहो सर, नमस्कार हजुर, नमस्कार।
ल
सोरी सर, म त
यहाँ
ल आऊ ज्ञानी।
अघि हजुरलाई त्यहाँ होइन नमस्कार गर्ने गरेर त्यस्तो है
फोटो पनि खिच्नु भन्दै भन्दै स्याङजाबाट आउनुभएको उहाँहरू खिच्नु भएको छ कि आज?
खिचिसकेँ।
होइन, अघि खिच्नु भएको,
ए खिच्यो।
अहिले नि खिचिए नि हुन्छ नि भाइ होइन
लक्की भयो
म अघि एकदम हेर्थेँ मैले, फेरि हामी यहाँ आउँदै थियो, त्यो भएर म चाहिँ तपाईँलाई यसो भेट्न आएको थिएँ त्यहाँ तल तपाईँ बिजी हुनुहुन्थ्यो होइन होटल।
भाइ। अब फेरि आइतबार पऱ्यो, फेरि एक्लै भएपछि फेरि अलिक समस्या भयो।
ल है सर, सरी माफ गर्नु, अस्ति चाहिँ आउनु पाएन, त्यसको लागि मलाई
ल ल हजुर हजुर।
होइन,
है।
डाउट भएर के भाइ खुट्टा यत्रो सुन्निएको
तपाईँ हिँडिहाल्नु सर।
त्यस मैले
के।
लाग्छ म
हजुरको फ्यानै हो, मलाई थाहा छ है तपाईँको अब उहरू होइन।
अब सकिँदैछ, अब एक महिना चाहिँ लाग्छ। अनि मैले यो रिपेयर त्यो गरिसकेको छु, तपाईँले भेट्छ। त्यो गर्दैछु मैले। तपाईँहरू त्यही त टाढो जाने कि, तपाईँहरूसँग धेरै समय लिनु, यत्रो टाढोबाट आएर।
हजुर भाइ हजुर है। होइन ठिकै छ भाइ। हजुर नानी उता एकचोटि नानीलाई हेर्नु।
कति राम्रो फुल फुलेको गेटमा। आज पानी परिसकेको छ, भोलि चाहिँ नपरोस्। ल हाम्रो श्रम संस्कृति पार्क प्रवेशद्वार पारी, प्रवेशद्वार वारी। भोलि त सुम्निमा पारुहाङ साँझ 2 प्रोग्रामको टिकट पनि आजसम्म सेलिङ भइसकेको छ, भोलि बेलुकासम्म पाउँछ। त्यसपछिदेखि हामी बेलुका चाहिँ टक्क लाएर प्रोग्राम गर्नेछौँ हाम्रो कहाँ भन्नुहुन्छ भने स्टुडियोमा है। ल आज घुम्न आउनेहरूको भिड, हाम्रो भिजिटरहरूको भिड हाम्रो श्रम चौतारीमा र धरानमा श्रम संस्कृति पार्कको प्रत्येक पार्कहरूमा यसरी भिजिटरहरू आएर घुम्नुहुन्छ। आहा, मनै रमाउने। के भन्दै हुनुहुन्छ ल?
यो मूर्तिहरूको उद्घाटन भएको रहेनछ,
ल ढाक्रे चाहिँ हाम्रो श्रम चौतारीको साह्रै एक्स्ट्रा भयो है। पहिला पहिला हाम्रो पुर्खाहरूले यसरी जीविकोपार्जन गर्थ्यो, त्यसकै रियालिटी एकदमै सम्झिनु हुँदो रहेछ सबैजनाले। त्यही भएर सबैजनाले यो ढाक्रे देख्ने बित्तिकै अलिकति नि केही न केही कुरा बोलिहाल्नुहुन्छ।
मेरो बाउले यस्तो गर्नुभएको थियो, बाजेले यस्तो, त्यसपछि पनि भएन, यहाँ यो पनि राखेको रहेछ, यस्तै हुन्थ्यो पहिला, त्यो टाइपले क्या एकदमै धेरै ब्रिफिङ गरिहाल्नुहुन्छ क्या। हाम्रो ढुङ्गे गमला बनेर यस्तो भइसक्यो, यहाँ पुगिसक्यो। अब हामी सरर ल कहिले निस्किने हामी माथिको गमलामा, कति दिनपछि निस्किने? दुईजना आर्टिस्ट दाजुभाइ
20-22 दिन लाग्छ होला, लाग्छ
20-22 दिन। आम्बो लु छिटो छिटो निस्कौँ है, अनि फुत्त निस्केर जानुपर्छ है श्रम चौतारीबाट नि हामी।
यो काट्नेले भयो क्या, ढुङ्गा काट्नुले नै समस्या, नभए त ढुङ्गा हुँदा त लगभग 2 दिनमा पनि झन्झनै सकिँदो रहेछ।
सबैलाई एक्साइटेड छ पुर्खाहरूको जीविकोपार्जन देखेर। दिदी अरे मेहनती मेहनती कामहरू। एउटा गमला सक्नलाई 4 दिनदेखि 5 दिन लाग्छ, कहिले सक्ने यत्रो गमला बनाएर। ल
जाडो लागिसक्यो।
अझै ल हेर्नुहोस् त, तर दामी पनि दामी छ नि त होइन, समय अनुसार। ल आजलाई यति नै भिडियो, धन्यवाद हजुरहरू सम्पूर्णमा। हाम्रो भिडियो हेरिदिनु भयो, लाइक गरिदिनु भयो, सेयर गरिदिनु भयो, सब्सक्राइब गरिदिनु भयो हाम्रो च्यानल। फेरि फेरि पनि भिडियो लिएर आउनेछौँ। धेरै धेरै धन्यवाद। हाम्रो फुलहरू यसरी फुलिसकेको छ गमलामा, ल हेर्नुहोस् त, वाउ।
झम्म झम्म हुन थाल्यो। यो हेर्नु नि, कति बाक्लो फुल्दैछ। नजिकको क्लोज खिच्नु त, टिक्रा लगाएर गरेको।
ल यो पनि कस्तो दामी फुल्दैछ। अब कलर टु कलर मिसाएर हामीले चाहिँ रोपेको छौँ है।
धन्यवाद यो दातालाई, उहाँहरूको पितृहरू खुसी हुनुभएको छ, ह्याप्पी हुनुभएको छ। त्योभन्दा खुसी के हुनसक्छ होइन?
के हुन सक्छ होइन, योभन्दा खुसी, योभन्दा राम्रो के हुन सक्छ त।
शक्ति दिनुहुन्छ, बल दिनुहुन्छ।
ल यस्तो छ, धन्यवाद। आजलाई यति नै, बाई बाई। फेरि हेर्दै गर्नुहोस्। अब हामी स्टुडियो निस्किँदै टाली ब्लग हेर्दै काम काम हुँदै निस्किँदै घर जानेछौँ।
गर्ने हो नि, काम गर्नेहरूलाई त होइन।
हेलो साथीहरू, यो चाहिँ हाम्रो अस्ति नै जुन 30 गते हाम्रो हस्तान्तरण कार्यक्रममा रहेको सम्मान पत्रहरू छ या प्रशंसा पत्रहरू, यो चाहिँ तपाईँहरू सम्पूर्णको नाममा हामीले सम्मान गरेको थियौँ। जो कोही छुट्नु भएको छ त्यसको लागि चाहिँ यहाँ हामीले यो हाम्रो टिकट हाउसमा रिमा बहिनी हुनुहुन्छ काउन्टरमा, यो काउन्टरबाट चाहिँ रिसिभ गरेर लानु होला तपाईँको प्रशंसा सम्मान पत्र।
काउन्टरमा। हजुर हजुर,
र यो को को हुनुहुन्छ यहाँनिर बाँकी रहेको, म यहाँ तपाईँहरू सम्पूर्णको नाम पढिदिन्छु। यो भिडियो हेर्नुहुने जो कोहीले पनि तपाईँको आफ्नो आफन्त कोही नेपालमा हुनुहुन्छ, तपाईँहरू बाहिर टाढा हुनुहुन्छ भने चाहिँ जसरी पनि यहाँदेखि रिसिभ गरेर लानु होला। तपाईँहरूको नाम यहाँ राखिदिनेछौँ।
रहेको सम्मान पत्र, नाममा रहेको सम्मान पत्र
हजुर, दाताहरू नै हुनुहुन्छ यहाँ प्रायः अहिले, दाताहरू र एक दुईजना श्रमदाताहरू हुनुहुन्छ उहाँहरूको लागि। यो चाहिँ हुनुहुन्छ, उहाँ हुनुहुन्छ श्री माननीय जयकुमार बान्तवाज्यू, उहाँ चाहिँ उहाँको पनि छ यहाँनिर। र अर्को रहेको छ दुवार लच्छी खालिङज्यू, उहाँ पनि हाम्रो उहाँ दाता नै हुनुहुन्छ। हजुरले पनि यहाँ आएर चाहिँ रिसिभ गरिदिनुहोस् तपाईँको प्रशंसा पत्र। यहाँ हुनुहुन्छ टेकबहादुर थक्लुङज्यू, उहाँ पनि दाता नै हुनुहुन्छ हाम्रो। तपाईँ पनि फलाइचा दाता,
फलैचा दाता भन्नु है, उनीहरूले कन्फ्युज हुन्छ कि
फलैचा दाता,
दाता भनेपछि सबै दाता भनेपछि कुन चाहिँ दाता त, सबै त्यही त हुन्छ त।
होइन, के चाहिँ त के हो फलाइचा भन्नु?
फलैचा दाता।
फलाइचाको दाता।
हजुर, सबैजना छुट्नेहरूले चाहिँ आएर आफ्नो सम्मान पत्र रिसिभ गरिदिनु होला, कृपया
अनि त्यसपछि कला वनेमज्यू, उहाँ पनि फलाइचाको दाता नै हुनुहुन्छ। तपाईँ पनि आएर अथवा तपाईँको आफ्नो आफन्त हुनुहुन्छ भने चाहिँ यहाँ ल्याएर तपाईँको सम्मानपत्र प्रशंसा पत्र लिइदिनु होला अनुरोध। लक्ष्मीको युराई, उहाँ पनि आफ्नो आफन्त हुनुहुन्छ भनेदेखि रिसिभ गरेर राखिदिनु होला।
रिसिभ गरेर राखिदिनु होला।
हामीले धेरै समयसम्म यहाँ राख्न मिल्दैन, सक्दैनौँ होइन। रुकमान राखाली राईज्यू, उहाँ त कता पो हुनुहुन्छ, उता बाहिरै हुनुहुन्छ। उहाँको नि धरानमा आफ्नो आफन्त आफ्नो मान्छे जो कोही हुनुहुन्छ रिसिभ गरिदिनुहोस् है त तपाईँहरू।
आफ्नो मान्छेले रिसिभ गरिदिनु होला।
तपाईँहरूले हामी सबैजना दाताहरूलाई सम्मान गरेको छौँ। यो पत्र लिइदिनु होला। यो चाहिँ गौ कुमारी राई अथवा गौरी कुमारी राईज्यू, उहाँ पनि दाता नै हुनुहुन्छ हाम्रो फलाइसे दाता। तपाईँको पनि आफ्नो आफन्त कोही हुनुहुन्छ भने आएर रिसिभ गरिदिनु होला।
रिसिभ गरिदिनु होला। यहाँ काउन्टरमै रहनेछ तपाईँहरूको सजिलो यहाँबाट रिसिभ गर्नुलाई भनेर।
काउन्टरमै छ यहाँ सबै हाम्रो सम्मान पत्रहरू।
अब घर त खोज्दै जानुपर्छ होइन।
कमला लिम्बूज्यू,
यो त कमला दिदीको म दिन्छु होला।
कमला नानाको ल यो।
कमला नाना होइन त पार्लरको, उहाँलाई त म दिन्छु।
कमला नाना। अनि त्यसपछि पञ्चबहादुर लिम्बू, ए सरी पदम होला है, पदम बहादुर लिम्बू, उहाँ चाहिँ
टिकट लिएर जानुहोस् ल। कतिजना हुनुहुन्छ?
हुनुहुन्छ हाम्रो श्रमदाता है, सायद श्रमदाता नै होला।
30 रुपियाँ।
मैले यो पञ्चबहादुरको चाहिँ उसमा सुनिनँ, के भन्छ त्यो मलाई थाहा भएन। पञ्चबहादुर लिम्बू कि वनेम के पो थियो यहाँ,
लिम्बू, पञ्चबहादुर लिम्बू।
पञ्चबहादुर लिम्बू उहाँ
तर उहाँले अहिले
पञ्चमा चाहिँ ग्ल्यामिङ लाउनु हुने रहेछ नि।
श्रमदाता हुनुहुन्छ होला। क्ल्याबिङ लाउनु हुने म्याक्स टोलीको हुनुहुँदो रहेछ है उहाँ।
म्याक्स टोलीको हुनुहुँदो रहेछ।
र मुना मगर अशोक राई, उहाँहरू पनि बाहिर हुनुहुन्छ। तपाईँ मुना मगर अशोक राईज्यू धरानमा आफ्नो आफन्त हुनुहुन्छ थाहा छ। तपाईँहरू जो कोही हुनुहुन्छ आएर यहाँ काउन्टरबाट रिसिभ गरिदिनु होला।
रिसिभ गरिदिनु होला। सानो
ल, हाम्रो लास्ट रहेको छ यहाँ ए मिना सिंहक नानाको रहेछ। यो मिना सिंहक नानालाई दिनु, अगाडि नै निकालिदिइराख्नु न ल त्यो।
ए मिना सिंह नाना र कमला नाना। ल ल
ल, जो जति हुनुहुन्छ तपाईँहरू यहाँ काउन्टरबाट रिसिभ गरिदिनुहोस्। अस्ति अब प्रोग्राममा आउन सक्नु भएन, त्यसको लागि हामीले राखिदिएको थियौँ है।
फेरि फुटी पो जान्छ हौ, अर्को गाल पर्छ भने दियो छ।
ल, धन्यवाद। र देउमाया नरमाया थक्लुङज्यू हुनुहुन्छ, उहाँहरू पनि आएर लगिदिनु होला आफ्नो आफन्तले।
उहाँ यहाँ एउटा पनि छ कमल एबेदाजी।
को हुनुहुन्छ आफ्नो आफन्त होइन?
यो कमल एभेङज्यू पनि छ त, यो डबल परेको कि
कमल एभेङज्यू उहाँले राखिदिनु भन्नुभएको छ। तपाईँ पनि आएर ठ्याक्कै यहीँदेखि लानुहोस् है, यो टिकट घरबाटै लानुहोस् ल, रिमाले दिनुहुन्छ।
हजुर, हुन्छ।
कमल एभेङज्यू हजुरको फ्रेममै छ है, मैले एकछिन निकालेको। ल, अहिले चाहिँ हामी भोलिको हाम्रो सुम्निमा पारुहाङ साँझ 2 को लागि चाहिँ प्रिपेयर गर्दै हुनुहुन्छ सबैजना। हाम्रो स्टेज पनि बनेर रेडी भइसकेको छ। हाम्रो स्टेज यस्तो रहेको छ भने हामी नाच्ने गाउने घुम्ने पुरै उफ्रिने ठाउँ चाहिँ यता बाहिर है, यो चाहिँ स्टेजभित्र हो होइन। यति चाहिँ हाम्रो भित्र गेस्टहरू राख्नको लागि होइन, अब उसहरू छ, त्यसपछि यसो यता यता छ है। ल, आज हामी घुम्दै फिर्दै हाम्रो भ्लगहरू यस्तै यस्तै भएको छ। रजन सर यता हुनुहुन्छ, यहाँनिर रेडी गर्दै हुनुहुन्छ, कता कता के के कसो कसो होइन, सबैजना सबै काम कुराहरू। भोलि हामी मजाले यताउता गर्ने नाच्ने गाउने स्टेज यहाँ रहेको छ। यो भित्र भोलि धमाका मचिनेछ, बाहिर नाचेर धुलो काट्नेछ भोलि बाहिर नाचेर। ल, यो चाहिँ हाम्रो स्टेडियम, मासतिरको स्टेडियम, फुटबल रङ्गशाला, तलतिरको स्टेडियम हाम्रो यहाँ।
त अँध्यारो आउँछ नि त। लो हेलो हेलो
हाई, हामी छौँ आज हाम्रो सुम्निमा पारुहाङ प्रोग्राम साँझ 2 मा तयारीमा
साँझ कार्यक्रमको स्थलमा हो।
स्थलमा। भोलि हामी यतिखेर पुरै स्टार्टिङ हुँदै गर्छ, त्यसपछिको आधी घन्टा एक घन्टा पछि पुरै यो त एरिया पुरै नाच्दै उफ्रिँदै धुलो काट्दै हुन्छ।
सबैजना आउनुहोस् है।
तपाईँहरू सबैजना आउनुहोस्, हामी धरानेवासी रमाइलो गर्नुपर्छ। टिकट मात्रै भोलि चाहिँ 700 र 1200 कोहरू छ होइन त।
कमै हो त्यो जाडोमा,
सबैजना अब किन्न नसक्नेहरूको पनि इच्छा हुन्छ नि त, आउन मन हुन्छ, उहाँहरूको लागि चाहिँ 700 रुपियाँवाला टिकट फिलिली छ।
त्यो 700।
तपाईँहरू सबजना आउनुपर्छ, नाच्नुपर्छ। एक दिन भनेको नाच्ने हो क्या, भोलिको दिन भनेको।
सुम्निमा पारुहाङको आशीर्वाद लिने दिन हो यस्तो है त। सबैजना आइदिनु होला।
तपाईँ हामी सम्पूर्णलाई मनपर्ने कलाकार हुनुहुन्छ, नाम त थाहा छँदैछ। ल, यस्तो छ है तयारी।